अनि
नानुलाई पनि अर्कैलाई ल्याउन लगाएको हस्पिटलमा, त्यतिकै खुट्टा नटेकेर ऊ पनि 3-4 दिन घाइते भयो सर।
त्यही त नि, अब 5 रुपियाँ 5 रुपियाँ पैसा छैन, यता खोलेमा डुब्यो उम्लेको पानीमा।
अनि कति गाह्रो भयो। उहाँको बाबालाई भन्यो भने मलाई नै गाली दिनुहुन्छ, मैले के गर्नु।
नगर्नु गाली भन्नु, सहयोग यहाँ उठाइरहेको छ त, गाली नगर्नु भन्नु ल। के भन्छ तपाईँको श्रीमानले गाली गर्छ?
यिनले छोराछोरी भनेर बाँचेको छु सर, गाली त दिनुहुन्छ नि, कमाउनु गएको भनेर आश गर्नु पनि मलाई त भिखारै भइसक्यो अब त।
कहाँ हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ?
साउदी जानुभएको 2 महिना लगभग हुन आँट्यो।
ए भर्खरै पो हुँदो रहेछ त, ऋणै ऋण होला त्यसो त झन् साह्रो। हो 2 महिनामा त के को त्यो 40,000 नै कमाउँदैन नि।
अब ऋणै भन्दा पनि उहाँले शर्त पनि दिनु भएन, यति महिना पछाडि यस्तो गर्छु भनेर हामीलाई सल्लाह पनि गर्नुभएको छैन। जहिले फोन गर्नु।
अब होइन नि, 2 महिना त ऊ त सेटलै भएको छैन नि त विदेशमा, ऊ त पहिलो कुरा सेटलै भएको छैन, ऊ त काममा पो त लागेको छैन होला।
त्यही अस्ति 40,660 रुपियाँ पठाइदिनु भएको थियो, त्यति नै हो।
गाली गर्छ किन खोलेमा डुबाइस् भन्छ।
होइन त्यस्तो होइन सर, अब दशा लागेको थियो, जे हुनु थियो भइहाल्यो। मैले पनि त्यो मेरो छोरो बाबु डुब्छ भनेर त मैले पकाएर राखेको, डुबाउनु राखेर मैले धरापमा त राखेको होइन। मैले पनि गर्दा गर्दै र बाबुको दशाले त्यहीँ लगेर डुब्यो होइन।
के गाई छ, गाई भैँसी, गाई भैँसीको खोलेमा,
अब हजुर अन्त र हजुर अन्त र अब बाबु त राम्रो हुँदै थियो, हजुरहरूको सबैको सहयोगले मैले बचाउँदै थिएँ, तर फेरि नानु त्यस्तो भई हजुर।
यता फेरि छोरीको फेरि
अनि 3 दिनसम्म उहाँ थला पऱ्यो घरमा, त्यही भएर अब आफ्नो घरको मान्छेहरू सबै यता भइसकेपछि होइन अर्कै मान्छेलाई बोलाएर अनि त्यहाँबाट यहाँ भिडियो एक्सरे गरेर अनि अपरेसनमा हालेपछि म इमर्जेन्सी घर जानुपर्ने भयो।
के पो तपाईँको नाम भन्नुभयो?
अनि दिपा रोका अनि त्यहाँबाट
दर्शक बहिनी हेर्नुहोस् त, आमा रुएको रहेछ यहाँ खोलेमा डुब्यो डुब्यो, यता 5 रुपियाँ पैसा छैन, साठ सहयोग गऱ्यौँ, तर उहाँको छोरी यहाँ अर्को छोरी चाहिँ कति वर्षको थियो छोरी?
अनि बाबु 11.5 वर्ष
11 वर्षको छोरीको खुट्टा ढ्याकै भाँचेर, पहिला नै भाँचेको थियो अरे, त्यहाँदेखि घाँस काट्नु जाँदाखेरि फेरि पनि यता नानी उपचार गर्नु जाँदाखेरि पानी ठुलो परेकोलाई चिप्लेर चाहिँ फेरि पनि भाँचेर यहाँ ल्याउनु भएको छ। एकैसाथमा ठुलो वज्रपात पर्यो, केही छैन बहिनी, अब बच्चाहरू भएपछि त्यस्तै हो होइन।
छोराछोरी
श्रीमानले त गाली नगर्नु भन्नु है, मैले पैसा दुःखसुख अलिअलि उठाउँदै ल्याइरहेको छु है, नगर्नुहुन्न होला नि, त्यसो गर्नुहुन्न, त्यसो
अब गाली त गर्नुहुन्छ नि, अब गल्ती मेरो पनि होइन, अब छोराछोरीलाई पढाउनु यस्तो गर्नु त मैले सोचेको थिइनँ सर, तर एक्कासी त्यस्तो भयो।
नगर्नु भन्नु, त्यो गाली गऱ्यो भने मलाई नम्बर दिनु है,
अब म अलिक धरापमा छु, मलाई गाह्रो भएको छ सर।
अनि धरापमा पर्दैन,
घरबाट पनि आफ्नो फ्यामिली श्रीमानबाट पनि मैले सल्लाह पाएको छुइनँ, कति अरूसँग रोएर मैले भिख माग्नु होला, गाह्रो भएको छ सर मलाई। अब यी दुईवटा छोराछोरी म अहिले लिएर जाँदैछु, कति गाह्रो हुन्छ।
गाह्रो नभन्नु।
उहाँले पनि मलाई सल्लाहै दिनुहुन्न, मलाई मात्रै गाली दिनुहुन्छ। लगेर मैले भौडीमा हाल्ने त होइन नि, उनीहरूलाई नि बचाउनु पर्छ।
ऊ तपाईँको ऊ होइन के देवर, ऊ देवरले साथ दिइरहेको छ त तपाईँलाई, जे भयो नि त्यत्रो
देउले दिनुभएको छ, देउलाई पनि गाली हिजो होइन, देउले त कति गर्नुभयो, देउलाई पनि हिजो अब भाउजूले यता आएर यस्तो भन्दै कति
देवरले पनि गाली गर्छ, सबै यहाँ देवरले लगभग गरिरहेको छ नि त। के हो नाम भाइको? के गुरु? सुनिल लुका। उहाँले चाहिँ अब देवरले चाहिँ धेरै साथ दिइराख्नु छ होइन, ठिकै छ, घर परिवारमा यस्तै हो होइन।
देउको साथ र हजुर सर
अब एकैतालमा दशा लाग्यो नि त, अब के भनौँ के नभनौँ, अब यस्तो बच्चाहरू गड्याङ गुडुङ त्यस्तो भयो, एकै बाजी होइन।
उहाँ सरको साथले
अब
सर हुनु, उहाँ सरकोमा हुनुहुन्न थियो भने हामीले साथ पाएको थिएनौँ भने बाबु छोरी कोही पनि बचाउन सक्दैन।
हाम्रो नाम के हो तपाईँको?
एकैचोटि दुई दिन बलबहादुर तामाङ, हजुर बलबहादुर सरको साथ लिएर मेरो दुई दुईवटा बच्चा बचाउ।
बलबहादुर तामाङ। बलबहादुर तामाङकोमा तपाईँको उहाँ चाहिँ अब देवर काम गर्दैछ, त्यसैको थ्रुमा उहाँले पनि हामीले मिडियालाई फोन गरेँ, नत्र तपाईँले मिडियाले फोन गर्ने ऊ पनि रहेनछ मेरो विचारमा।
हजुर
मिडियाले पनि कसरी फोन गर्नुहुन्थ्यो, मलाई त देखेको थिएन अनि के को। अब एकचोटि कल गर्दाखेरि चाहिँ तपाईँलाई सहयोग आउँछ आउनु न बहिनी भन्दाखेरि अब तपाईँले पत्याउनै भएन। अब हुन त अब गाउँमा अब यसरी पैसा दिन्छ सहयोग, मान्छे भगवान् छ नि त, अझै पनि सबै त उस्तै राक्षस त छैन नि, मान्छे भगवान् थुप्रै छन् अझै पनि छन् के। त्यो अहिले भनेको मान्छेले सोच्छला सबै राक्षस भइसक्यो, छैन, भगवान् छन्।
हजुरहरूको सबैको सहयोग पनि पाएँ। अब गाउँघरको थोरै थोरै सहयोगले पनि नभएर हजुर उहाँ सरले बलमान तामाङ सरले होइन उठाएर धेरै सहयोग गर्नुभयो र उहाँले बचाउनु भएको मेरो छोरा।
हजुर, उहाँले नै उठाउनु भयो बिचराले। ल यो पैसा चाहिँ लिनु ल, हामीले अभाइलेबल भयो, अर्को ठाउँमा नै सहयोग गर्छ। लु तिमी छोड, लु तिमी नै लु थापा, लु थापा थापा।
सर हुनुहुन्न थियो भने मेरो छोरो बचाउनु पनि सक्दिनँ थियो होला।
ल नमस्कार गर्दा सबैलाई, नमस्कार गर सबैलाई। अब बिमारी नमस्ते भन सबैलाई, सबै देश विदेशमा हेर्दै हुन्छ। मेरो 4 वर्षको नानीलाई अब तिमीले के गर्दैन, सुई हान्दैन ल।
नमस्ते, मेरो नाम बलराम तामाङ। म यो तिनजुरे अनलाइन टिभी हेरेर जति पनि बस्नुभएछ सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो बच्चाको अवस्था देख्दा चाहिँ अब धेरै नै एकदम के भन्ने, यो कुनै मनले नै हेरेर साध्य नहुने, अब त्यो सम्भवै नहुने देखेर हजुर उम्लेको पानीमा चाहिँ एकदमै अहिले घाउ मसँग त्यो फोटो मसँग छ अहिले पनि।
त्यो उम्लेको पानीमा डुबेको।
त्यो देख्दा चाहिँ मेरो मनले चाहिँ तपाईँको एकदमै नमानेको कारणले गर्दाखेरि यो बाबुलाई चाहिँ पानीमा डुबेको 5 दिन 6 दिनसम्म कहीँबाट एक रुपियाँ पैसा सङ्कलन नभएको कारणले यो बाबुको काका मेरोमा काम गरिराखेको भएको कारणले गर्दाखेरि मैले 2,70,000 रुपियाँ नगद पैसा क्यास लाएर बाबुलाई आइसियुमा भर्ना गरेर 7 दिन आइसियुमा राख्दाखेरि 2,85,000 समथिङ खर्च भयो। त्यसकारण अब मैले पनि अब एकलौटी रूपले पैसा सङ्कलन गर्ने मैले लाउने पनि मैले सम्भव देखिनँ र बाबुको आर्थिक अवस्था घरको अति नै कमजोर र कहीँबाट उहाँको चाहिँ इष्टमित्र ननाताहरूबाट पनि सहयोग सारसापट्टि पनि कहीँबाट सङ्कलन नभएको कारणले गर्दाखेरि मैले अब के चाहिँ अन्तिम विकल्प मैले बच्चा बचाउनुकै निम्ति मैले के सोचेँ भन्दाखेरि यो 2,85,000 पैसा त अब यो कहिले आउँछ के यो मलाई कुनै मैले हिसाबै मैले गरिनँ। पछि अब उहाँको काका छँदैछ, काकाकै थ्रोबाट केही न केही होला भन्ने मैले एउटा हिम्मत लिएर पछि चाहिँ अब के गरेँ भन्दाखेरि अब हाम्रो जुन हाम्रो देवेन्द्र लिम्बू सर हुनुहुन्छ तिनजुरे अनलाइन टिभीको, उहाँले चाहिँ अब उहाँको भिडियोहरू म धेरै हेरिरहेको छु, उहाँको म एउटा बिग फ्यान पनि हुँ। त्यो कारणले उहाँलाई चाहिँ मैले एउटा सम्पर्क गरेँ, ल सर हजुर के गरौँ, यो बच्चाको त यो अवस्था छ, उहाँको आर्थिक अवस्था अति कमजोर छ।
तपाईँको केही पनि पर्ने होइन फेरि।
हजुर मेरो त केही पर्दैन, खास केही पर्दैन, नाता केही पर्दैन, म तामाङ हो, अब चिनजान भनेको उसको काकाको मार्फतबाट मात्रै हो। र अब त्यसपछि सरले चाहिँ आएर भिडियो बनाइदिनु भयो र हजुरहरूले सम्पूर्ण सहयोगी दाताज्यूहरूले सहयोग गरेर चाहिँ जुन बच्चाको चाहिँ अब ज्यान आज बचाइदिनु भयो, मेरो तर्फबाट पनि यो बच्चाको ज्यान बचेको कारणले गर्दा हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै म नमस्कार गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
फेरि पनि तपाईँहरूले फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने हृदय खुल्ला छ। र यी उहाँको छोरी 11 कि 12 वर्षको छोरी पनि खुट्टा भाँचेर स्टिल के गरेको छ, यहीँ झिकेको छ, यहीँ घोपामा ल्याएको छ। त्यस कारणले यो भिडियो तपाईँले हेरिराख्नुहोला, फलो गरिराख्नुहोला।
र मेरो तर्फबाट पनि मैले सम्पूर्ण मेरो इष्टमित्रहरूबाट सङ्कलन गरेको रकम
म निस्केँ अब।
97,590 रुपियाँ कलेक्सन गरेको छु र त्यो 97,590 रुपियाँ चाहिँ मेरो अहिलेसम्म मैले सबै सहयोग गरेको छु, लगभग 30,000 जति मसँग छ।
अनि सबै हस्पिटलको उयो
ए
र टोटल हस्पिटलमा चाहिँ उहाँको खर्च कति भयो भन्दाखेरि सम्पूर्ण दर्शकबिनसँग चाहिँ मैले जानकारी गराउनु नै पर्छ।
गरेर अनि हजुर
विराट निधन हस्पिटलमा चाहिँ 3,72,900 रुपियाँ टोटल खर्च भएको छ र बाँकी यता आउने जाने गर्दाखेरि लगभग लगभग 4-4.5 लाखको हाराहारीमा खर्च भइसकेको छ। र यो रकम भनेको उहाँहरूको परिवारबाट ऋण सहयोग गरेर, ऋण त धेरै आएको छैन, ऋण उहाँको बाबाले चाहिँ 40,650 रुपियाँ पठाउनु भएको छ र बाँकी पैसा भनेको सबै यसरी सहयोग र चाहिँ सङ्कलनबाटै यो नानीको अहिलेसम्मको उपचार भइरहेछ।
अनि हजुर अङ्कलले हालिदिनु भएको छ
ल
ल बाँकी हालेछ ल।
बाँकी अरू। हजुर अब नपुगेको पैसाहरू अङ्कलले हालिदिनु भएको छ उहाँ
ए उहाँले हालेको छ ल, हुन्छ।
हजुर मैले नै हाल्छु,
बाट यसो 400-500 उठाएर यहाँ हामी चारजनाले चार पाँचजनाले यहाँ जम्मा कति छ भने 2200 रुपियाँ छ।
हजुर।
यति भए पनि उहाँलाई यसो
ए को कसले उठाउनु भएको
नाम भनिदिनु भयो।
उहाँ बलबहादुर राई अनि के अरे उसको नाम कान्छाको नाम के हो, इन्द्र कुमार लिम्बू, अनि म फुर्बा शेर्पा, राजु राई अनि शिरकुमार तामाङ।
नाम भन्नु त? हजुर। ए ए कहाँ हो तपाईँको घर चाहिँ? यहीँ धरानै?
मेरो यहीँ विष्णु यहाँ यहीँ यो ए
ए यही एरिया हो। ए लु एकदम राम्रो है बच्चालाई, किन यो बच्चा भनेको अबोध एउटा बच्चा हो के, निर्दोष हो नि त, निर्दोष हो क्या बच्चा त भगवान् हुन्छ नि त। अहिले त टोइलेटमा भाग्दै थियो त्यो सुई हान्छ भनेर क्या
है।
खै नमस्ते गर्नु।
मान्छे।
नमस्ते नमस्ते नमस्ते
नमस्ते खै, म नमस्ते गर।
ल छिट्टो निको हुनुपर्छ, ल
भन, धेरै धेरै धन्यवाद भन।
छिट्टो निकाउनु ल, धन्यवाद सर।
छिट्टो निको हुनु।
ल तपाईँलाई पनि थोपा थोपा बनेर समुद्र बन्छ भनेको यही हो, मान्छेले धेरै दिनु पर्दैन।
के गर्नु धेरै सकिँदैन, त्यस्तै त हो नि अब हामी काम गरी खाने मान्छे।
हो हो हो, एकदम लु, एकदम खुसी लाग्यो।
ल सर।
ल हुन्छ, मान्छेले तपाईँले थोरै थोरै सहयोग दिनुहुन्छ भने उहाँको ज्यान बच्छ, उहाँको परिवार राम्रो हुन्छ भने किन हामीले सहयोग नगर्नु होइन? हामीले यति नै दिनुपर्छ भन्ने नै होइन, होइन? थोरै थोरै गर्दाखेरि त धेरै भएको है, यो थोरै थोरै हुँदै अलिअलि हुँदैछ है। त्यहाँ सम्झाउनु तपाईँको दाइले भनिरहेछ, के गर्दैन
अब म त मर्छु।
के को मर्छ? त्यसरी गऱ्यो भने त फेरि हामीले फेरि सहयोग उठाएको फेरि त्यसो नभन भनौँ, यो मर्ने कुरा नगर। यहाँ सहयोग आएको छ। दर्शकबिन, फेरि पनि थोपा थोपा भने समुद्र बन्छ भने चाहिँ हामीले पैसा दिँदै दिँदै फेरि एकजना सरले 2200 200 ल्याउनु भएको छ भने उहाँले पनि फेरि अहिलेको अहिले ल्याउनु भएको छ। हेर्नुहोस् है, र चाहिँ यो बच्चा एउटा होइन अबोध बच्चा एउटा उम्लेको पानीमा डुबिसकेपछि उपचार नपाएपछि भिडियो भाइरल भएर होइन सबैले सहयोग गर्नुभएको छ। त्यस कारणले अहिले यस्तो हाँस्ने भएको छ, तर रुन्छ भाग्छ। कसरी भन्दाखेरि उसलाई त्यो सुई हान्दाखेरि दुख्दो रहेछ। यो सबै चाहिँ पिल्सेको छ है। नमस्ते सर, हजुरको नाम?
सर नमस्कार। हजुर नमस्कार, म बमबहादुर तामाङ।
ए हजुरले नै सहयोग ल्याउनु भएको छ?
सहयोग ल्याएको छु सर। सहयोग यो मेरो चाहिँ नानीहरू छ त्यहाँ रोमानियामा, 3जना नानीहरू छ, छोरीहरू छ। अनि भनेको थिएँ मैले बिबिसा तामाङ, सोनु तामाङ, सञ्जय तामाङ।
के के नाम चाहिँ
अनि मैले भनेको थिएँ नानीहरूलाई, लु तिमीहरू त विदेशमा छौ, तिमीहरूलाई 2-4 हजारको त त्यो त्यति ऊ हुँदैन, लु है सहयोग गर, यस्तो यस्तो समस्या भएको छ नानी भन्दै थिएँ। अनि हुन्छ भनेर पठाएको थियो। अनि अस्ति पैसा आयो। अनि मैले यहाँ नानी सोधेँ, नानी त गइसक्यो बाटो भने क्या। ए भने त अकाउन्टमा पऱ्यो, त्यत्तिकै बसेको थियो। अनि मैले हजुर छोरी छ।
तपाईँको छोरीहरूलाई? छोरी हो?
अनि
ए लु एकदम उहाँको छोरीलाई मेरो चाहिँ तिनचोटि अनलाइन टिभी देवेन्द्र लिम्बूकोबाट एकदम पर्सनल रूपमाबाट चाहिँ हृदयबाट धन्यवाद छ तपाईँलाई।
र मेरो पनि तर्फबाट बहिनीहरूलाई पनि धेरै धन्यवाद छ हजुरहरूले अब यताउता होइन।
अब यस्तो अबोध बच्चालाई होइन, यो त भगवान् जस्तो बच्चा हो नि त, उसलाई केही थाहा छैन
हजुर अब धन अब कसै अब बाँच्ने त स्थिति नै थिएन सर।
हो नि बिचरा।
हजुर कसरी बाँच्यो होला होइन, सबैको सहयोगले त बाँच्यो नि, हामीसँग नभएपछि
हजुर हो नि,
त्यही भएर अरेस नखानु न,
कति गाह्रो भयो।
हरेस नखानु। अब मर्ने मर्ने भन्नुहुन्छ, मलाई पनि टाउको दुखेको भयो तपाईँको
अब मलाई चाहिँ अलिकति कस्तो कस्तो हुन्छ सर, अब त्यही हो।
कस्तै हुँदैन, आफ्नो हिम्मतले नै बस्ने।
होइन, त्यसो नगर्नु, त्यसरी केही नभन्नु है। अब उता यहाँ छोरी यहाँ हुन्छ, यहाँ छोरी पनि खुट्टा भाँचेर आएको छ होइन, त्यो भएर उहाँलाई
अब आफ्नो आफ्नो बच्चा दुई दुईवटा त्यस्तो हुँदा मलाई कति पिर पर्छ, कति रुन्छु नि, मलाई खानु केही मन लाग्दैन सर।
त्यसो नगर्नु के। अब अघिदेखि त्यसो भन्दैछ कि त्यो तपाईँको दिमाग ऊ भइरहेछ क्या अहिले अलिक होइन।
अब त सन्चो भयो भने भइहाल्यो।
अब सन्चो हुन्छ, के नगर्नु,
मेरा छोराछोरी बाँचे पनि यिनीहरूले पनि भोलि पर्सि कमाएर यस्तै सहयोगहरू अरूलाई पनि परेको बेलामा गरौँ।
गरौँ न,
हे भगवान्, त्यही सोध्छु म बाँच्छु कि मर्छु, त्यस्तै फिल हुन्छ सर।
त्यस्तो त्यस्तो नबन्नु, त्यस्तो नबोल्नु है। ल ल कति छ हजुर?
यो ठ्याक्कै 20,000 पैसा छ,
ल अहिलेको अहिले मजाले अब हेर्नु त, अब हेर्नु न मान्छे भगवान् छ नि।
20,000।
ल ल लिनुहोस् ल, होइन होइन तपाईँले दिनुहोस् न, तपाईँले दिनुहोस् ल,
यो सरबाटै लिँदा ए लु। अनि म चाहिँ यहाँ स्थानीयवासी नै हो, यहीँको, यहीँ चोकै यही एरियामा हो।
धरानकै हो। ए
बुनुहरूलाई पनि धेरै धेरै राम्रो होस्, कमाइ राम्रो होस्, बाबुलाई सहयोग गरेकोमा धेरै राम्रो होस्, बाबु नानुहरूलाई पनि धन्यवाद
हामीले चाहिँ
ल ठिकै छ एकदम
मेरो।
अनि उहाँकै नेतृत्वमा जुन टिएलओ यहाँबाट उठाउनु भएको
उहाँकै नेतृत्वमा हो।
हजुर
ल त्यो त्यसो
22,175
हामीले त्यसरी रकम पनि उठायौँ क्या। यस्तो बच्चा भएको सुन्यो अनि भनेपछि हामीले गस्ती हिँड्छौँ क्या, त्यो विष्णुचोक टोल विकास संस्था हामी उ गर्छौँ।
22,175
अनि यस्तो बच्चा हो भने चाहिँ त केही सहयोग गर्न सक्छौँ भने गरौँ न त भनेर सबैजना सरसल्लाह गऱ्यौँ। लु त यहीँ धरान 11 विष्णुचोक यही एरिया, ठ्याक्कै यही एरिया।
तपाईँको धरान 11 होइन? यो एरिया
अनि हामीले उठायौँ, जे जति उठाउन सक्यौँ सक्यौँ। अनि मैले हामी हरेकलाई भनिरहेको छु कि मैले टेम्पो व्यवसाय यहाँ चोककै साथीहरूलाई पनि भनेको थिएँ। अनि पैसा बिचरा उठाएर उनीहरूले गोजीमा बोकेको बोकेकै, अनि खोइ त नानी भन्दा छैन, बाढ गयो भनौँ। अनि हजुर, अनि लु है साथी हो भनेर अहिले त्यहाँ आएर म तपाईँहरू यहाँ आउनु भएको छ भनेर सुनेर लु नि त त्यहाँ नानीमा आएको छ भनेर सुनेर चाहिँ साथीहरूलाई पनि पठाएँ।
अघि लिएर आयो
त्यस्तै हो सर, सकेको सहयोग सबैले गर्नुपर्छ। हजुरले भनेपछि थोपा थोपा मिलेर समुद्र बनाए झैँ
हजुरको अब म एकचोटि चाहिँ लास्ट बोल्छु
हजुर।
सबैले सहयोग र यसरी गर्न सक्यो भने एउटा जो निमुखा एउटा निम्न वर्गको मान्छेहरूले पनि एउटा सहायता पाउँथ्यो होइन।
सर।
यस्तो पीडामा भएका बच्चाहरूले यो अवस्था त क्रिटिकल थियो नि बच्चाको, हामीले हेरे हो होइन। अब उसले नयाँ जीवन पायो, यो नै ठुलो धर्म हो।
उसको त डेन्जर थियो हो।
अनि सहयोग नै सबभन्दा ठुलो कुरो धर्म, त्यति नै।
त्यति मात्रै होइन, बच्चा त अबोध हुन्छन्, यसले बुझेको हुँदैन, अचानक नै उम्लेको खोलेमा डुब्यो त के गर्नु, पानीमा उम्लेको पानीमा डुब्यो के भन्नु
हजुर हजुर सर, हजुर त्यही त हजुर।
हजुर अब मेरो लास्ट अब मैले भन्छु के भने बाबु अब बाँच्छ भन्ने त मैले सोचेको थिइनँ र बचाउँछु भनेर पनि थिएन।
चाहनुहुन्छ लु अन्तिममा? मनमा त्यस्तो थिएन, बचाउँछु भने थिएन, बाँच्छ भने थिएन,
हजुर थिएन। जब यहाँ मैले धरान लिएर आएँ र अनि अङ्कलले साथ दिनु भइसकेपछि अब अङ्कलले दिइसकेपछि अब बाबुलाई त जस्तो सुकै जेसुकै भए पनि बचाउनु पर्छ भनेर अङ्कलले पनि सहयोग गर्नुभयो।
सबैको साथ सहयोग पाहाडदेखि आएको नि त उहाँ त।
अनि एक्लै
हाम्रो के तामाङ अरे,
बलराम तामाङ।
बलवान तामाङ सरले अनि साथ दिइसकेपछि अब एक्लै त उहाँले पनि अब 3 लाखभन्दा माथि सकिसकेपछि एक्लै सम्भव
बलराम तामाङ। हजुर, उहाँले पनि मलाई नै सहायता लिनुभयो भनौँ न, अब मलाई फोन गर्नुभयो।
नदेखिसकेपछि अनि अब यस्तो गरौँ बरु हुन्छ कि बच्चा चाहिँ बचाऊँ भनेर अब आफ्नो जस्तै अब भाइको दाइको सन्तान हो, हाम्रो सन्तान भाइको सन्तान हो, त्यही भएर भाइ पनि यहाँ अब काम गरिराखेको कारणले गर्दाखेरि अब हाम्रो त साइनो त पर्ने होइन, तर उहाँले चाहिँ अब आफ्नो होइन मनको भावना भन्दा पनि अब भगवान जस्तो भएर होइन मेरो बाबुलाई बचाउनु भयो।
सानो नपर्ने होइन, मनको भावना। हजुर
बाबु मात्रै नभएर नानीलाई पनि बचाउनु भयो उहाँ सरले।
एकदम। ल, बलमान तामाङ चाहिँ सरले चाहिँ यहीँ हुनुहुन्छ।
बलमान तामाङ हजुर, छोरा छोरी नै दुईजनालाई बचाउनु भयो र अनि एउटै घरमा अब यस्तो भएर घाइते राखेको छु, अब म लिएर जाँदैछु घर आज।
उहाँले चाहिँ ए आज चाहिँ दुईजना लाने।
हजुर दुईजनालाई यो 11.5 वर्ष।
कति वर्षको रे यो छोरी चाहिँ? यहाँ बच्चा खोलेमा डुबेपछि घाँस काट्न जाँदाखेरि के भयो अरे?
घाँस काट्न जाँदाखेरि के भयो भन्नुहुन्छ भनेदेखि हजुर चाहिँ अब केटाकेटी मान्छे पानी झरी थियो नि त अस्ति सर, हजुर त्यही झरीमा अब बिचरा केटाकेटी मान्छे होइन, अब उसलाई भाइसँग खेल्ने मान्छे नहुँदा कति टेन्सन उनीहरूलाई पनि, मलाई जति हुन्थ्यो उनीहरूलाई पनि त्यति नै भएको थियो होला, अलिकति के भयो त्यही भयो हजुर।
चिप्लेको हो अस्तिको झरीमा चिप्लेर लड्यो
अनि टेक्नै नसक्ने अवस्था भएपछि उहाँ गाउँदेखि मान्छे हजुर क्याम्पमा एकैचोटि अब उहाँ गाउँदेखि अनि हामीले पठायौँ सर, ल्याएर अनि भर्ना गरेर एक्सरे गरेर म घर गएँ।
घोपा। ए
अनि यहाँ हेरचाह मेरो भाइ बुहारी उसको अङ्कल आन्टीले अङ्कलले गर्नुभएको छ सर।
ए दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला, तपाईँले सहयोग पनि गर्नुहोला। यी बच्चा र यो बच्चाको नि यस्तो बच्चा खोलेमा तातो पानी बुलबुल उम्लेको पानीमा डुबिसकेपछि घोपा यता ल्याइसकेपछि उहाँको छोरी 11-12 वर्षको उहाँको नि खुट्टा भाँचेको कुराहरू छ। त्यस कारणले नानीले छोडेछ पैसा।